शिक्षक आन्दोलनका माग सम्बोधन गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद बढेपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। राजीनामा पत्रमा स्वास्थ्य समस्या देखाए पनि प्रधानमन्त्री ओलीसँगको असन्तुष्टिका कारण उहाँ पद छोड्न बाध्य भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। आन्दोलन र शिक्षक महासंघका प्रतिनिधिसँग संवाद गरेर माग पूरा गराउन भट्टराईले मन्त्री परिषदमा पेश गरेको 7 बुँदे प्रस्तावप्रति प्रधानमन्त्री अनुदार बनेपछि उहाँले राजीनामा दिनुभएको हो। विद्यालय शिक्षा विधेयक पारित गर्ने सहित शिक्षक आन्दोलनका माग सम्बोधन गर्ने विषयमा उहाँले प्रस्ताव तयार पार्नु भएको थियो। तर सोमबार बालुवाटारको भेटमा सहमति नबनेपछि प्रधानमन्त्री ओलीलाई राजीनामा बुझाएर उहाँ मन्त्री निवास नगई सिधै चाबहिल स्थित निजी निवास जानुभएको थियो। शिक्षक आन्दोलन सम्बोधन गर्ने मन्त्रीको मार्गचित्र अलपत्र परेको छ। शिक्षा मन्त्रीको प्रस्ताव थियो विद्यालय शिक्षा विधेयक आगामी संसद अधिवेशनबाट पास गर्ने, शिक्षकहरू जिल्ला फर्किने, एसईको कापी जाँच्ने, कक्षा 12 को परीक्षा सञ्चालन गर्ने, आन्दोलन सांकेतिक रूपमा मात्र गर्ने गरी माग पूरा गराउन शिक्षा मन्त्रालयले तयार पारेको 7 बुँदे प्रस्ताव मन्त्री परिषदबाट पास गर्ने। सेवा सुविधाका माग सम्बोधन गर्दा आर्थिक दायित्व बढ्ने भएकाले अर्थ मन्त्रालयको सहमति चाहिने प्रधानमन्त्रीको भनाइपछि शिक्षा मन्त्री र अर्थमन्त्री बीच समेत भेट भयो। शिक्षा मन्त्रीको प्रस्ताव अनुसार सहमति भए आर्थिक स्रोतले धान्न नसक्ने अर्थमन्त्रीको जवाफपछि विवाद बढेको थियो। आन्दोलन 3 साता पुग्न लाग्दा शुक्रबार बेलुका शिक्षक महासंघका प्रतिनिधिलाई प्रधानमन्त्रीले बालुवाटार बोलाउनुभयो। एमाले नेता कर्णबहादुर थापाले संयोजन गरेको यो भेटघाटमा शिक्षा मन्त्रीलाई भने बोलाइएन। शिक्षकका माग सम्बोधन गर्नेमा जिम्मा लिनुको सट्टा प्रधानमन्त्रीले सभामुखसँग पनि छलफल गर्न भन्नुभयो। शिक्षकहरू राति 12 बजे सभामुख कहाँ पुगेका थिए, तर सरकारसँगको सहमतिबारे सभामुखले बोल्न सक्नु भएन। प्रगतिशील प्राध्यापक संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्न सोमबार किर्तिपुर पुग्नुभएका प्रधानमन्त्रीले शिक्षकहरूप्रति भने कड़ा रूपमा कटाक्ष समेत गर्नुभयो। उता मन्त्रीको प्रस्ताव समेत अलपत्र परेको छ। मन्त्री परिषदबाट पारित गराउने गरी शिक्षा मन्त्रालयले पठाएको 7 बुँदे प्रस्तावबारे प्रधानमन्त्रीसँग छलफल गर्न शिक्षा मन्त्री सोमबार अपराह्न बालुवाटार पुग्नु भएको थियो, तर आर्थिक स्रोतले नधान्ने भन्दै प्रधानमन्त्री सहमत हुनु भएन। मन्त्री भट्टराई बालुवाटारमै राजीनामा बुझाएर आफ्नो निजी निवास चाबहिलतर्फ लाग्नुभयो। साँझ बसेको मन्त्री परिषद बैठकमा मन्त्रीहरूले शिक्षा मन्त्रीको राजीनामा बारे जिज्ञासा राखेका थिए, तर प्रधानमन्त्री ओलीले आफूलाई जानकारी नभएको बरु शिक्षा मन्त्री अलिक अस्वस्थ रहेको बताउनु भएको थियो। शिक्षक आन्दोलन र शिक्षा मन्त्रालयले पठाएको एजेन्डामाथि बैठकमा कुनै कुरै भएन। त्रिवीका तत्कालीन उपकुलपति केशरजङ बराललाई काम गर्न दिन उहाँलाई बोलाएर राजीनामा फिर्ता लिन लगाउन शिक्षा मन्त्रीको पहल समेत थियो, तर प्रधानमन्त्रीले राजीनामा स्वीकृत गरिदिनुभयो। त्यस्तै त्रिवीको जग्गाको खोजबिन गर्न गठित समितिको प्रतिवेदन पनि मन्त्रीले सार्वजनिक गर्न आग्रह गर्नुभएको थियो, तर प्रधानमन्त्री ओलीले न त्यो प्रतिवेदन सार्वजनिक गर्नुभयो न शिक्षा मन्त्रालयलाई नै दिनुभयो। शिक्षकको आन्दोलनप्रति प्रधानमन्त्री ओलीले कड़ा रूपमा कटाक्ष गर्दै भन्नुभएको छ, ऐन पास हामीले गर्यौं भनेर जस लिन यहाँ बस्नु पर्दैन, फर्किए हुन्छ, राज्यले धान्ने माग पूरा गर्छ। उता शिक्षा मन्त्रालयले अनलाइनबाटै आइतबार नै प्रस्ताव क्याबिनेटमा पठाएको थियो। सोमबार क्याबिनेट अघि प्रधानमन्त्री सकारात्मक नभएपछि शिक्षा मन्त्रीको समेत राजीनामा आयो। स्वास्थ्यको कारण राजीनामा दिएको भनिए पनि प्रधानमन्त्रीसँग कुरै नमिल्दा राजीनामा दिएको समेत शिक्षा मन्त्रालयका अधिकारीहरू नै बताउँछन्। शिक्षाका माग सम्बोधन गर्न सक्रिय शिक्षा मन्त्री भट्टराई प्रधानमन्त्री ओलीले नै असहयोग गरेपछि राजीनामा दिन बाध्य भएको बताइएको छ। विद्यालय शिक्षा ऐन माग्दै 20 दिनदेखि काठमाडौँमा आन्दोलन र शिक्षकका मागमा प्रधानमन्त्री ओली गम्भीर नभएपछि दबावमा पर्नुभएकी शिक्षा मन्त्री भट्टराईले अन्तत राजीनामा दिनुभएको हो। यसैबीच एमाले निकट नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनमा सोमबार प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ। ऐन ल्याउने भनेर यत्रा शिक्षकहरू सड़कमा आन्दोलनमा आउनै पर्दैन। तपाईहरूले यति सानो ऐन बोकिरहनु पर्दैन। कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? उहाँले प्रश्न गर्दै भन्नुभयो, कहिले सड़कमा सुतेको छ, किन गर्नु पर्यो यो? प्रतिगामी शक्तिहरू सलबलाएका बेला, उनीहरूको तमासा देखाइरहेका बेला, आगजनी हत्याकाण्ड तोडफोड गरिरहेका बेला, उग्रता उदण्डता देखाएका बेला, अराजकता फैलाएका बेला यति बेलै त्यस्ता कुरालाई बल पुर्याउन आन्दोलन किन गर्नु पर्यो उहाँले भन्नुभएको थियो। यसैबीच शिक्षकका मागमा कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भने ऐक्यबद्धता रहेको छ। 28 चैतमा शिक्षकहरूसँगको भेटमा देउवाले भन्नुभएको थियो, हामी शिक्षकहरूका माग पूरा गर्न प्रतिबद्ध छौं। सरकारले ऐन ल्याउनुपर्छ, तपाईहरूको माग पूरा गरेर ऐन छिटो आउँछ। उता 24 चैतमा नेवा राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, तपाई शिक्षकहरूलाई बधाई छ, माग पूरा नभएसम्म आन्दोलन नछाड्ने भन्नुभएको छ। जति बेलासम्म माग पूरा हुँदैन कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईहरूको साथमा रहेका छौं। यसैबीच यता शिक्षा मन्त्री भट्टराईका सचिवालय सदस्य अशेष पोखरेल भन्नुहुन्छ, प्रधानमन्त्रीसँग शिक्षा मन्त्री छलफलमा बस्नु भएको थियो, तर शिक्षा विधेयकमा समाधान आउने देखिएन। प्रधानमन्त्रीबाट सहयोग नहुने र शिक्षकहरूबाट पनि दबाव आइरहने भएपछि राजीनामाको निदो गर्नुभएको हो। उता शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी भन्नुहुन्छ, शिक्षा मन्त्रीको राजीनामा पछि मुद्दा थप पेचिलो बन्ने देखियो। शिक्षा मन्त्रीले हामीसँग कुरा हुँदा कोशिश गरिरहेको छु, तर मैले चाहेर मात्र सक्दिन भन्नुभएको थियो। उहाँले थप्नुभयो, ऐन जारी गर्ने विषय शिक्षा मन्त्रीको एकल जिम्मेवारी त होइन, तर उहाँको राजीनामा पछि यो मुद्दा थप पेचिलो बन्ने देखियो। शिक्षाविद विद्यानाथ कोइराला भन्नुहुन्छ, शिक्षा मन्त्रीले सक्दो मेहनत गर्नुभयो, प्रधानमन्त्रीले सुन्नु भएन। शिक्षा मन्त्रीले सक्दो मेहनत गर्नुभएको हो। उहाँले भन्नुभयो, मैले नै उहाँलाई दिएको सुझाव अक्षरंश बोकेर जानुभयो। उहाँ शिक्षक आन्दोलन सम्बोधनका निम्ति क्रियाशील हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीले आफूलाई लागेको बाहेक अरूको कुरा सुन्ने काम नै गर्नु भएन। त्यही कारण उहाँले राजीनामा समेत दिनुभएको छ। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाको नियमन र खर्च पारदर्शी बनाउन नयाँ छाता ऐनको तयारी थालेको छ। नयाँ ऐन लागू भएपछि हाल सञ्चालनमा रहेका समाज कल्याण ऐन 2049, संस्था दर्ता ऐन 2034 र राष्ट्रिय निर्देशन ऐन 2018 खारेज समेत गरिने भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन गर्न अब छुट्टै छाता संगठन बनाउने तयारी भएको हो। गृह मन्त्रालयको नेतृत्वमा तयार हुँदै गरेको यो ऐन मार्फत सबै प्रकारका गैर सरकारी संस्थालाई एउटै संरचना, कानूनी संरचनामा अब ल्याइनेछ। ऐनले संघ संस्थाको दर्ता, नवीकरण, अनुगमन र मूल्याङ्कन प्रक्रियालाई स्पष्ट र एकद्वार प्रणालीमा लैजाने लक्ष्य लिएको छ। नयाँ ऐन मार्फत यस्ता संस्थाले गर्ने खर्च पारदर्शी र उत्तरदायी बनाउने सरकारको योजना समेत रहेको छ। गृह मन्त्रालयले सहसचिव तथा प्रवक्ता रामचन्द्र तिवारीको संयोजकत्वमा समिति गठन गरेर ऐनको मस्यौदा निर्माण अघि बढाएको छ। नयाँ ऐनले सरकारको स्वीकृतिपछि मात्रै स्वदेशी तथा विदेशी संघ संस्थाबाट आर्थिक वा जिन्सी सहयोग लिने व्यवस्था गर्न थालिएको छ। गृह मन्त्रालय समाज कल्याण ऐन, संस्था दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन प्रतिस्थापन गर्ने गरी नयाँ ऐन निर्माणको तयारीमा जुटेको गृहका प्रवक्ता तिवारीले बताउनु भएको छ। अहिले संस्था दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन अन्तर्गत गैर सरकारी संघ संस्था अस्तित्वमा रहेका छन्। उहाँले भन्नुभयो, नयाँ ऐनले यी दुवै ऐन प्रतिस्थापन गर्नेछ। संघ संस्था एउटै ऐनको छाताभित्र रहनेछन्। अहिले मस्यौदा निर्माणको काम भइरहेको छ। ललितपुर महानगरपालिका 10 की 45 वर्षीय सबिना पौडेल आचार्य परिवारका 4 जना सदस्य लिएर ताप्लेजुङको पाथिभारा मन्दिर दर्शनका लागि आइतबार साँझ ताप्लेजुङ सदरमुकाम पुग्नु भएको थियो। 10 वर्षीय छोरा अभिमय, 16 वर्षीय छोरी आध्या सहित झापाको भद्रपुर नगरपालिका 8 माइत आइपुगेकी उहाँ त्यहाँबाट 70 वर्षीय बुबा विनोद पौडेल र 69 वर्षीय आमा सरितालाई लिएर ताप्लेजुङ पुग्नुभयो। सपना थियो पाथिवारा देवीको दर्शन गर्ने। आइतबार साँझ उनीहरू सदरमुकाम फुङलिङमा रहेको होटल प्यारिजमा बास बसेका थिए। पाथिभराको फेदी काफ्ले पार्टीसम्म पुग्न सबिनाले फुगलिङ नगरपालिका 10 का ट्याक्सी चालक 42 वर्षीय दुर्गा भट्टराईको ट्याक्सी बन्दोबस्त गर्नुभयो। वर्षौंदेखि त्यही रूटमा यात्रुको सेवा गर्दै आएका चालक भट्टराई सुकेटारबाट काफ्ले पार्टीसम्मको खाल्डा खुल्डी बारे जानकार रहनु भएको थियो, तर बिजुलीको तार बाटोमा लत्रिएको पत्तै पाउनु भएन। सधैं यात्रुलाई गन्तव्यमा पुर्याउने भट्टराई सोमबार बिहान भने गन्तव्यमा पुर्याउन नपाउँदै अस्ताउनुभयो। सबिनाका बुबा आमालाई पाथिवारा पुर्याउने सपना पनि अधुरै रह्यो। मन्दिर पुग्ने केही दूरीमा बाँकी रहँदै सधैँका लागि उनीहरूले आफ्नो ज्यान गुमाउन पुगे। पाथिभरा पुग्ने त्यो सपना क्षणभरमै चकनाचूर बन्यो। सबिनाका बुबा विनोद, आमा सरिता र छोरी आद्या पाथिभराको दर्शन गर्न नपाउँदै सधैँका लागि अस्ताए। सबिना र उनका छोरा अभिमय घाइते भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख प्रहरी नायब उपरीक्षक रवि रावले बताउनु भएको छ। पाथिभरा मन्दिर जाने सुकेटार काफ्लेपाटी सड़क खण्ड अन्तर्गत फुगलिङ 10 सेवारो चोकमा उनीहरू सवार मे 1 भ 3011 नम्बरको बोलेरो जीप लत्रिएको बिजुलीको तारमा अल्झिएर आगो लागेको थियो। सदरमुकाम फुगलिङबाट करिब 14 किलोमिटर टाढा रहेको त्यो ठाउँमा कच्ची सड़क रहेको छ। उनीहरू त्यहाँ करिब बिहान 4:30 बजे पुगेका थिए। घटना बिहान 4:30मै भएको हुनुपर्छ। हामीलाई बिहान 5 बजे पाथिभरा क्षेत्र विकास समितिले जानकारी गरायो। त्यसपछि हामी तत्कालै घटनास्थल पुग्यौं, रावलले भन्नुभयो। त्योभन्दा अघि पनि अरू गाड़ी त्यो बाटो हिँडेको देखिन्छ, तर चालकले खाल्डा जोगाउन कुनातिर च्याप्दा लत्रिएको तारले छोएको देखिन्छ। बिहानै भएर नदेखेर वा चालकले ध्यान नपुर्याएर दुर्घटना भएको देखिन्छ। उहाँका अनुसार उक्त ठाउँमा पानी परिरहन्छ। हावाहुरीले अघिल्लो राति तार लत्रिएको हुन सक्ने उहाँ बताउनुहुन्छ। प्रहरी नायब उपरीक्षक रावलका अनुसार मृतक 4 मध्ये विनोद, सरिता र आध्याको शव मृतकका आफन्तले बुझिसकेका छन्। चालक भट्टराईको शव भने परिवारले बुझेका छैनन्। सोमबार साँझ परिसकेकाले मंगलबार बुझ्ने उहाँले बताउनु भएको छ। दैनिक सयौं यात्रु आवजावत गर्ने सुकेटार काफ्लेपाटी सड़क लामो समयदेखि लथालिङ्ग रहेको छ। सड़क नबन्दा चालकले खाल्डाखुल्डी छल्दै सवारी चलाउँछन्। त्यसमाथि विद्युत प्राधिकरणको लापरवाहीले सड़कमै तार लत्रिँदा 4 जनाको मृत्यु हुन पुग्यो। नेपाल विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रका प्रमुख सुरेश प्रसाद चौधरीले भने लापरवाही नभई आइतबार रातिको वर्षा र चट्याङले तारको पिन फुटाएका कारण तार लत्रिएको बताउनु भएको छ। यो एउटा दुर्घटना मात्र भएको उहाँको दावी छ। पहिला नै थाहा भएको भए हामी यसलाई बनाउने थियौं, तर थाहा नै भएन, उहाँले भन्नुभयो। तर स्थानीयहरूले भने त्यहाँ केही समय अगाडिदेखि नै तार लत्रिएको अवस्थामा रहेको र कसैले पनि नसुनेको बताएका छन्। बिजुलीको तारका कारण गुडिरहेको गाड़ीमा आगलागी भई घाइते भएका सबिना आचार्य र उनका छोरा अभिनय काठमाडौँ स्थित हेम्स अस्पतालमा उपचाररत रहेका छन्। चिकित्सक समेत रहेका सबिनाका श्रीमान निरञ्जन आचार्य सहितको चिकित्सकको टोली आएर उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको डीएसपी रावलले बताउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले छोरा र सासू ससुरा गुमाएका निरञ्जनलाई फोन गरी छोरी र सासू ससुरा गुमाएका निरञ्जनलाई फोन गरी कोशी प्रदेश सरकारले उपचार सहितको सबै खर्चको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उता कालीकोटको पाताला गाउँपालिका 2 राडुने टालातर्फ आइतबार राति ट्र्याक्टर दुर्घटना हुँदा चालक सहित 4 जनाको मृत्यु भएको छ। पताला गाउँपालिका 2 राडुनेटा नजिक थिर्पुबाट छलाहा जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा चालक मुगु खतल्याङ गाउँपालिका 5 का 20 वर्षीय चन्द्रप्रकाश रोकाया तथा ट्र्याक्टरमा सवार पताला 5 का अम्बासाही पताला 4 का 32 वर्षीय सदु बुढा र 21 वर्षीय रविन्द्र विकको मृत्यु भएको कालीकोट प्रहरीका डीएसपी टेकबहादुर रावलले बताउनुभयो। ट्र्याक्टर नम्बर भने खुल्न नसकेको उहाँले बताउनुभयो। स्थानीय धनबहादुर सार्कीका अनुसार आइतबार राति 11 बजे दुर्घटना भएको थियो। यसैबीच रूपन्देही र सुनसरीमा सोमबार नदीमा डुबेर बेपत्ता भएका 5 मध्ये एकजनाको शव फेला परेको छ। 4 जना अझै हराइरहेका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 सानो अर्दौलामा दानव खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका 3 मध्ये स्थानीय 14 वर्षीय राजन यादवको शव फेला परेको छ। खोलामा बेपत्ता भएका अर्दौलाका 13 वर्षीय उमेश यादव र 12 वर्षीय मन्नु हरिजनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। यस्तै सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 बराहा क्षेत्र मन्दिर स्थित सप्तकोशीमा नुहाउने क्रममा सोमबार बिहान बेपत्ता भएका मामा भान्जाको अवस्था अज्ञात रहेको छ। खोटाङको केपिलास गढी गाउँपालिका 4 का 40 वर्षीय नवराज बास्तोला र सुनसरीको इटहरी नगरपालिका 16 का 16 वर्षीय जेनिस आचार्य बेपत्ता भएका हुन्। नवराज मामा र जेनिस भान्जा हुन्। गोताखोर सहितको टोलीले सोमबार दिनभर खोजे पनि अवस्था पत्ता नलागेको सशस्त्र प्रहरीका केन्द्रीय सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। कुनै पनि आरोपमा प्रहरीले पक्राउ गर्नु अगावै व्यक्तिले अदालतबाट अग्रिम जमानत का लागि निवेदन दिन सक्ने कानूनी व्यवस्था गर्न लागि छ। पक्राउ नै गर्नुपर्ने पर्याप्त आधार र प्रमाण बिना प्रतिशोध लिन सरकारले प्रहरीको दुरूपयोग गर्न खोजेमा नागरिकलाई अदालतबाट सुरक्षित गराउन मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गर्न थालिएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको संहिता संशोधन विधेयकको मस्यौदामा अग्रिम जमानतको प्रस्ताव छ, तर जघन्य कसुरको आरोप लागेकालाई त्यस्तो सुविधा हुने छैन। जन्मकैद हुने वा 10 वर्षभन्दा बढ़ी कैद सजाय हुने कसुर जघन्य अपराधको सूचीमा पर्छन्। यस्ता कसुरमा आरोपी सहित विदेशी नागरिक, कुनै अदालतमा मुद्दा विचाराधीन रहेका तथा फौजदारी मुद्दामा पहिला सजाय पाएका व्यक्तिलाई अग्रिम जमानत माग्ने अधिकार हुने छैन। त्यसबाहेकलाई पक्राउ पर्न सक्ने लागेमा वा पक्राउ पूर्जी जारी भएमा वा हिरासतमा राखिएमा अग्रिम जमानत माग्ने अधिकार दिन खोजिएको छ। मन्त्रालयको कानून तर्जुमा महाशाखाका सहसचिव मानबहादुर अर्यालका अनुसार संहिता संशोधनका लागि प्रारम्भिक मस्यौदा तयार भइसकेको छ। पहिला सुन अनि मात्रै थुन भन्ने ध्येयले कानूनमा संशोधन प्रस्ताव लगिएको उहाँले बताउनु भएको छ। सरोकारवाला निकाय तथा विज्ञको सुझावपछि मस्यौदालाई अन्तिम रूप दिइने पनि उहाँले बताउनु भएको छ। लामो समयदेखि पेचिलो बनेको संघीय निजामती सेवा विधेयक टुंगिने चरणमा पुगेको छ। राज्यले संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दर्जनौं छलफलपछि विधेयक उप मोटामोटी सहमति जुटाएको छ। आगामी 12 वैशाखका लागि आह्वान गरिएको संसद अधिवेशनमै विधेयकलाई अघि बढाउने तयारी समितिले गरेको छ। लामो समयपछि विधेयक लगभग सहमति नजिक पुगेको सोमबारको बैठकमा सभापति रामहरि खतिवड़ाले बताउनुभयो। हामी धेरै कुरामा नजिक पुगेका छौं, उहाँले भन्नुभयो। विमति रहेका प्रमुख विषयहरू ट्रेड युनियन, अन्तरप्रदेश सरुवा, भ्रष्टाचार मुद्दामा पेन्सन रोकिने लगायत विषयमा सहमतिमा पुगेका छौं। अब धेरै विषय बाँकी नरहेको भन्दै आवश्यक पर्दा केही अनौपचारिक छलफल गर्न सकिने उहाँले बताउनु भएको छ। 10 वैशाखमा समितिको अर्को बैठक डाकिएको छ। त्यही बैठकबाट विधेयकलाई टुंग्याउने तयारी समितिले गरेको छ। सो बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुने जानकारी सभापति खतिवड़ाले दिनुभयो। यसअघि प्रधानमन्त्री केपी ओलीसँग पनि भेट्ने तयारी समितिको रहेको उहाँले बताउनुभयो। अब एकपटक छलफल गरेर अधिवेशनमा लैजाउँ भनेर अनुरोध गर्न चाहन्छु, खतिवड़ाले भन्नुभयो। केही चित्त नबुझेका कुरा छन् भने त्यसलाई दलगत अडानका रूपमा नलियौं। निजामती विधेयकका सम्बन्धमा समितिले लामो छलफल गरेको छ। भदौ यता हालसम्म उपसमितिमा मात्र 22 पटक छलफल गरिएको समितिले जनाएको छ। उता अवकाशपछि लाभको पदमा रहेका पदाधिकारीले दोहोरो सुविधा लिन नपाउने गरी निजामती सेवा ऐन व्यवस्था गर्न लागि छ। उपसमितिले पूर्ण समितिमा गत 12 चैतमा बुझाएको प्रतिवेदनको बुँदा नम्बर 31मा यस सम्बन्धी व्यवस्था समेत गरेको छ। मूल विधेयकको दफा 68मा नयाँ व्यवस्था गरेर दोहोरो सुविधालाई रोक्ने गरी उपसमितिले प्रतिवेदन दिएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणमा करारमा कार्यरत कर्मचारीको 3 करोड़ 29 लाख रूपैयाँ गैर कानूनी सम्पत्ति भेटिएको छ। स्रोत नखुलेको गैर कानूनी सम्पत्ति भेटिएपछि प्राधिकरणको काठमाडौँ जिल्ला आयुक्तको कार्यालयद्वारा सञ्चालित बागमती नगर जग्गा एकीकरण आयोजना गौरीघाटमा करारमा कार्यरत अमिन दिनेश प्रसाद यादव विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। यादव करारमा सेवा प्रवेश गरेको मिति 8 भदौ 2073 देखि 30 असार 2081 सम्मको अवधिको आमदानी र खर्चको अख्तियारले लेखाजोखा र हिसाब गरेको थियो। जाँच अवधिमा उहाँले तलब, पारिश्रमिक, आय व्यय भत्ता, नागरिक लगानी कोषबाट फिर्ता आएको रकम, आवास कर्जा, कृषि आय, गाड़ी, घर र जग्गा बिक्रीबाट प्राप्त रकम सापटी लिएको तथा पत्नीसहित प्राप्त गरेको बैंकको ब्याज रकम समेतबाट वैध आमदानी गरेको देखिएको अख्तियारले जनाएको छ। यो वैध आय 2,42,20,301 रूपियाँ देखिएको आरोप पत्रमा उल्लेख छ। परीक्षण अवधिमा यादवले गरेको खर्चको हिसाब पनि अख्तियारले गरेको छ। त्यसमा आवास कर्जा तिरेको रकम, गरगहना खरिद, घर निर्माण, जग्गा खरिद, बैंक मौजाद, शेयर खरिद, शैक्षिक खर्च, सवारी साधन खरिद, ऋण सापटी तिरेको, सापटी दिएको, सामाजिक खर्च र पुँजीगत लाभ कर तिरेको रकमका शीर्षक रहेका छन्। यी सबै शीर्षकमा गरेर कुल 5,71,66,000 रूपियाँ खर्च देखिएको छ।
उपभोगका लागि बजारमा लगेको काउलीमा अत्याधिक विषादीको मात्रा देखिएपछि 870 किलो काउली नष्ट गरिएको छ। सल्यानबाट सुर्खेत लिएको तरकारी खान अयोग्य रहेको भन्दै विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाई सुर्खेतले सोमबार काउली नष्ट गरेको हो। विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाईका नायब प्राविधिक धनसिंह धामीका अनुसार तरकारीमा 99.34% विषादी पाइएपछि नष्ट गरिएको छ। नष्ट गरिएको काउलीमा 99.34% अर्गानोफस्फेट समूहको विषादीको मात्रा देखिएको उहाँले बताउनुभयो। धामीका अनुसार सामान्यतया कुनै पनि तरकारीमा कार्बामेट र अर्गानोफस्फेट समूहको विषादीको मात्रा 35% भन्दा कम भए खान योग्य हुन्छ। 35% देखि 45% भएमा केही दिन क्वारेन्टाइनमा राख्ने र 45% भन्दा बढ़ी देखिएमा विसर्जन गर्नुपर्ने हुन्छ। कपूरबोट गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले विषादी प्रयोगशाला सञ्चालनमा नआउँदा समस्या भएको बताउनु भएको छ। उत्पादित तरकारी परीक्षण गरेर खान योग्य छ कि छैन भनेर परीक्षण गरेर पठाउन हुन्थ्यो, तर प्रयोगशाला सञ्चालनमा नहुँदा अन्यलमा परेको छ। उहाँले भन्नुभयो, हामीले किसानलाई सचेत गराएका छौं, तर पनि किसानले विषादी प्रयोग कम गर्न छाडेको देखिएको छैन। चालू आर्थिक वर्ष 2081-82 को बजेट प्रणालीमा रहेका मध्ये खर्च हुन नसकेको 5 अर्ब 9 करोड़ रूपियाँ समर्पण भएको अर्थ मन्त्रालयले जनाएको छ। फागुन मसान्तसम्म खर्च हुन नसकेको बजेट 15 चैतभित्र समर्पण गर्नुपर्ने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार 9वटा मन्त्रालय निकायले खर्च गर्न नसकेको बजेट सरेन्डर गरेका हुन्। Millennium challenge corporation compact MCC कार्यान्वयन गर्ने निकाय एमसीए नेपाललाई चालू आर्थिक वर्षमा विनियोजन गरेको 13 अर्ब 36 करोड़ रूपियाँ मध्ये खर्च हुन नसकेको 2 अर्ब सरेन्डर गरेको अर्थले जनाएको छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पनि 2 अर्ब 35 करोड़ 34 लाख रूपियाँ सरेन्डर गरेको छ। अर्थका अनुसार पुँजीगततर्फ मात्र 5 अर्ब 3 करोड़ 81 लाख 46 हजार बजेट समर्पण भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयल निगमको कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टको कार्य सम्पादन मूल्याङ्कन थालेको छ। 21 चैतमा निगमको कार्यकारी निर्देशक भट्टलाई पत्राचार गरी चैत मसान्तसम्मको कार्य प्रगति विवरण पेश गर्न मन्त्रालयले लिखित पत्राचार गरेको थियो। भट्टले आइतबार साँझ इमेलबाट एक वर्षमा गरेको कार्य प्रगति विवरण समेत बुझाएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। भट्ट 6 फागुन 2080मा 3 वर्षका लागि निगमको कार्यकारी निर्देशक नियुक्त हुनुभएको थियो। उहाँले नियुक्ति लिनासाथ प्रत्येक वर्ष गर्ने कामको विवरण राखेर उद्योग मन्त्रालयसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। सोही सम्झौता अनुसार काम भए नभएको बारे मूल्याङ्कन हुने वाणिज्य तथा आपूर्ति सचिव गोविन्द बहादुर कार्कीले जानकारी दिनुभएको छ। मन्त्रालय मातहतका संस्थान प्रमुखलाई यसअघि गरेको कार्य सम्पादन सम्झौता अनुसार काम भए नभएको विवरण माग गरिएको हो। उहाँले भन्नुभयो, त्यसै क्रममा निगमका कार्यकारी निर्देशकसँग पनि विवरण माग भएको छ। अब प्रक्रियागत रूपमा मूल्याङ्कनको काम हुनेछ। भट्टले मन्त्रालयसँगको गत वर्ष 1 जेठमा गरेको सम्झौता पत्रमा पेट्रोलियम पाइपलाइन विस्तार, भण्डार गृह निर्माण, हवाई इन्धन डिपोको क्षमता विस्तार र सुरक्षा मापदण्ड लागू, पेट्रोल पम्प सुधार, प्रत्येक वर्षमा निगमकै स्वामित्वमा नमूना पम्प सञ्चालन, डिपोको सञ्चालन नोक्सानी कम्तीमा 10% घटाउने, आपूर्ति व्यवस्था सुचारू लगायतका विषय समेटिएका छन्। कार्यकारी निर्देशक भट्टले एक वर्षमा गरेका कामको प्रगति विवरण पठाएको र सन्तोषजनक रहेको दावी गर्नुभएको छ। तोकिएको जिम्मेवारी अनुसार गरेको कामको प्रगति विवरण पठाएको छु, उहाँले भन्नुभयो। निगम कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टको कार्यशैलीलाई लिएर उद्योग मन्त्रालयभित्र भने असन्तुष्टि छ। उद्योग मन्त्री दामोदर भण्डारीले पटक पटक भट्टलाई मन्त्रालय बोलाएर तोकिएका कामहरू समयमै गर्न निर्देशन दिने गर्नुभएको छ। कार्यकारी निर्देशक भट्टले जुनसुकै कामलाई अल्झाउने गर्नुभएको छ। स्रोत भन्छ, मन्त्रालयबाट निर्देशन भएको सबै काम गर्छु भन्ने तर कुनै पनि काम नगर्ने वा ढिला गर्ने प्रवृत्तिप्रति असन्तुष्टि बढेको हो। सुदूरपश्चिम प्रदेशको धनगढ़ी डिपो साँगुरो र बस्ती बीचमा भएकाले असुरक्षाको जोखिम छ। त्यसैले सो डिपो स्थानान्तरणका लागि नयाँ ठाउँमा जग्गा खोजी गर्न मन्त्रालयले एक वर्षदेखि निर्देशन दिए पनि सुनवाई भएको छैन। भट्टले मन्त्रालयसँग गरेको कार्य सम्पादन सम्झौतामा पनि सुदूरपश्चिममा नयाँ डिपो खोल्ने विषय समेटिएको छ। त्यस्तै चितवनमा भण्डार गृह निर्माणका लागि यसअघि नै खरिद गरेको जग्गामा थप 2 बिघा 19 कट्ठा 16.9 धुर अधिग्रहण गर्न 10 मंगिरको मन्त्री परिषदबाटै निर्णय भइसकेको छ। सो परियोजनाका लागि मन्त्री परिषदले तोकेको निगम कर्मचारीलाई जिम्मेवारी नदिई कार्यकारी निर्देशक भट्टले अर्कैलाई परियोजना प्रमुख तोकेका कारण काममा ढिलासुस्ती भएको मन्त्रालयको बुझाइ समेत रहेको छ। परियोजना अघि बढाउन जग्गाभित्रका केही रूख काट्नु पर्नेछ, तर हामी समेत काट्ने हिम्मत नभएको हाँगा समेत काट्ने हिम्मत नभएको कर्मचारीलाई परियोजना प्रमुख तोकेका कारण काममा ढिलासुस्ती देखिन्छ, मन्त्रालय स्रोत भन्छ। पेट्रोलियम इथानोल मिश्रण गर्ने, ग्यासमा दुई थरी मूल्य कायम गर्ने, डिपोहरू स्वचालित प्रणालीमा सञ्चालन गर्ने, चुहावट कम गर्ने लगायतका निर्देशन समेत कार्यकारी निर्देशक भट्टले पालना नगरेको मन्त्रालय स्रोतको भनाइ छ। बागमती प्रदेश सरकारले चालू आर्थिक वर्षको 9 महिनासम्म बजेट खर्चमा निराशाजनक प्रदर्शन गरेको छ। आर्थिक वर्ष सकिन 3 महिना बाँकी हुँदा प्रदेश सरकारले पुँजीगत खर्चतर्फ कुल बजेटको 28.24% मात्रै खर्च गरेको छ। यस्तै चालू सहित प्रदेशको कुल खर्च जम्मा 32.51% पुगेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार चालू आर्थिक वर्षका लागि विनियोजित कुल 64 अर्ब 54 करोड़ 4 लाख बजेट मध्ये 32.51% अर्थात 20 अर्ब 98 करोड़ 14 लाख रूपियाँ मात्रै खर्च गरेको छ। नेपाल संघीय गणतान्त्रिक प्रणालीमा गएपछि देशमा आन्तरिक बसाई सराईको परिदृश्य पनि बदलिएको छ। एकात्मक प्रणालीबाट मुलुक संघीय प्रणालीमा गयो, गाउँ गाउँमै सिंहदरबार पुग्यो। तर त्यो सिंहदरबारले जनतालाई गाउँमा टिकाउन भने सकेन। गाउँप्रतिको जनताको आकर्षण झन घट्दै गएको तथ्याङ्कले देखाउँछ। बिस्तारै आफ्नो थापथलो छोडेर जानेको संख्या पनि बढ्न थालेको छ। 10 वर्षे द्वन्द्व, शान्ति प्रक्रिया र राजनीतिक प्रणालीको पुनर्संरचनापछि ठूलो जनसंख्यामा मानिसले गाउँ छाडेको तथ्याङ्कले देखाएको छ। उनीहरू सुरक्षा र अवसरको खोजीमा काठमाडौँ उपत्यका र अन्य शहरहरूमा स्थायी रूपले नै बसाई सरेको तथ्याङ्कले देखाएको छ। गाउँमा सिंहदरबार पुगे पनि जनता सुरक्षा खोज्दै शहरतिर नै पुग्ने गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 82,39,589 ले थात थलो छोडेका छन्। यो विगत 60 वर्षमा नेपालको जनसंख्याको आधारमा थात थलो छोड्नेहरूको संख्या हो। आर्थिक वर्षको शुरूआतदेखि कर्जा असुली नहुँदा खराब कर्जामा बैंकहरूले दबाव खेप्दै आएका छन्। चालू आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमास चैतसम्ममा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकको खराब अर्थात निष्क्रिय कर्जा एनपीएल औसत 4.93% पुगेको छ, जबकि यसअघिको आर्थिक वर्षको सोही अवधिमा 3.65% थियो। एक वर्षको अन्तरमा थप 1.28% बिन्दुले खराब कर्जा थपिएको छ। आन्तरिक अर्थतन्त्र चाहे जस्तो चलायमान हुन नसक्दाको प्रभाव बैंकिङ क्षेत्रमा कर्जा असुलीमा देखिएको सरोकारवालाहरू बताउँछन्। यसै क्रममा नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल अहिलेको अवस्थामा खराब कर्जा बढ्नु स्वाभाविक भएको बताउनुहुन्छ। तथ्याङ्क विश्लेषण गर्दा पनि चैतसम्ममा वाणिज्य बैंकहरूबाट मात्रै 48 अर्ब 80 करोड़ रूपियाँ हाराहारीमा कुल कर्जा प्रभाव भएको देखिएको छ। यसैलाई आधार मान्दा हालसम्म भाखा नागेको कर्जा मात्रै करिब 2 खर्ब 40 अर्ब रूपियाँ बराबर हुन आउँछ। ऋणीहरूबाट तोकिएको समय अवधिमा किस्ता तथा ब्याज संकलन गर्न नसक्दा समग्रमा बैंकहरूको खराब कर्जाको आकार बढेको छ। बैंकहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय प्रतिवेदन अनुसार कतिपय बैंकको खराब कर्जा झण्डै 7% आसपास पुगेको छ। सबैभन्दा बढी खराब कर्जा हुनेमा हिमालयन बैंक रहेको छ। उसको सबैभन्दा बढी खराब कर्जा रहेको छ। अहिले बैंकहरूको खराब कर्जा निरन्तर बढ़िरहेको छ। हिमालयन बैंकको कुल कर्जा प्रवाहमा 7.68% खराब।